नमस्कार है, तपाईँहरूलाई सर्वप्रथम त म तपाईँहरूलाई thank you दिन चाहन्छु है, तपाईँले यो कभर गरिदिनु भएकोमा। र विशेष आज मेरो आफ्नै वार्डमा है, 07 डेभलपमेन्ट एरियाको म वार्ड काउन्सिलर है, कम अब म्युनिसिपल कर्पोरेसनबाट डेप्युटी मेयर, र मेरो आफ्नो यो आज वार्डको सभा राखेको थियौँ है। र वार्डको सभा यो पहिला पनि हामीले गरेको थियौँ र त्यसरी अब कतिवटा पब्लिकको ग्रिभान्सेसहरू थियो, त्यो अब हामीले आज यो जति पब्लिक ग्रिभान्सेस छ त्यो मिनट्समा जति हामीले पहिला थियो डिमान्डहरू, यो कुरालाई राख्ने हामीले डिपार्टमेन्ट जति लाइन डिपार्टमेन्टको सबैलाई हामीले निम्ताएर आज चर्चा गरेको थियौँ है, डिस्कसन जस्तो भएको थियो। वार्ड सभाकै इस्युमा हामीले यो वार्ड सभा राखेको। अब चिफ गेस्ट भनेपछि हाम्रै गाउँबाटै है, हाम्रो ex former CS chief secretary Karma Gyatso sir हुनुहुन्थ्यो है चिफ गेस्टमा। र त्यसरी नै हाम्रो सिनियर अब नारीको शिर भनौँ है, हाम्रो ex speaker former speaker Kalawati madam हुनुहुन्थ्यो गेस्ट अफ अनरमा। त्यसरी नै धेरै हाम्रो रिटायर्ड ब्युरोक्रेट्स, सेक्रेटरिज, पुलिस अफिसर्सहरू, त्यहाँदेखि जति पनि हाम्रो गाउँको पब्लिक आमा, सिनियर जति सिनियर जुनियर सबैजनाले आज आइदिनु भयो। चाहिँ आज मैले अब यहाँ जसरी राखेर सबैजनाले यहाँ उपस्थिति दिनुभयो है, र उहाँहरूको मुखबिन्द नैबाट चाहिँ उहाँले के राख्नुभयो भने अति नै उहाँहरू खुसी हुनुभयो कि हामीलाई यो एकदमै चाहिएको थियो। डे बाई डे अब एक एकजना गएर डिपार्टमेन्टमा कुरा गर्दाखेरि कतिवटा कुरो मिल्दैन रहेछ है। अब म पनि कतिवटा कुरोमा व्यस्तता हुन्छ है, काउन्सिलरलाई पनि कोही बेला भेट्नु मिल्दैन। त्यसो गरेर तपाईँले एकदमै राम्रो काम गरिदिनु भयो भनेर मलाई धेरै कुरा त्यस्तो राख्नुभयो। काम चाहिँ के के भयो भन्ने कुरामा आउँदाखेरि है, पहिला पनि अब पहिला फर्स्ट इनिसियल स्टेजमा जसरी म काउन्सिलरको लागि यहाँ लडेँ है, धेरै सोसियल मिडियाले धेरै कुराहरू सोध्ने अब सिस्टममै रहेछ है, सोसियल मिडियाबाट धेरै क्वेसनहरू आउँदो रहेछ। र त्यति बेला त मैले कुनै वचन दिइहालेन, म यो गर्छु त्यो गर्छु भनेर है। र मैले भने जब म चौकीमा पुग्छु त्यति बेला मेरो क्षमताले जति भ्याउँछ म एकदमै सिन्सियरली गाउँको लागि काम गर्छु भन्ने कुरा मैले गरेको थिएँ है। त्यसरी नै मैले गरेर लाँदाखेरि बिचमा अब त्यति बेला म त्यति एक्सपिरियन्स पनि थिएन र त्यसरी हामीले एउटा फर्स्ट सभा राखेको थियौँ है। सभा राख्दाखेरि अब यहाँ धेरै हाम्रो यो मैले एउटा त्यति बेलाको सभामा यो मिनट्स ड्र गरेको थियो है। त्यति बेला यो ग्रिभान्सेसहरू यहाँनिर थियो। अब यो माथि हेरेर चाहिँ मैले काम गरेँ, धेरै कुराहरू भयो। अब उहाँहरूले ड्रेनेजको कुराहरू राख्नुभयो, फुटपाथकोदेखि लिएर पानी वाटर सप्लाईकोहरू, अब ड्रग एडिक्सन बढ्दैछ, तपाईँले ल एन्ड अर्डरसँग कस्तो पाराले कुरा गर्नुहुन्छ, यो कुराहरू धेरै यसो ड्रेनेज सिस्टमहरूको, त्यहाँदेखि यो कतिवटा यो के भन्छ पावर डिपार्टमेन्टको स्ट्रिट लाइटहरूको विषयमा है। र एकदमै सिरियस केस चाहिँ कुन चाहिँ थियो भने हाम्रो अब यो सूर्य कोलोनी छ है, त्यहाँनिर चाहिँ अब पब्लिकको एकदमै मेजोरिटी डिमान्ड थियो, हामीलाई केही चाहिँदैन, हामीलाई सहुलियत पनि चाहिँदैन, तर तपाईँले हामीलाई ल्यान्ड रेजिस्ट्रेसन गरिदिनुपर्छ भन्ने धेरै कुरा राख्नुभयो। मैले एउटा भोट माग्नु जाँदाखेरि है, र त्यति बेला मैले त्यही कुरा राखेँ, म अहिले तपाईँहरूलाई वचन दिनु सक्दिनँ, जब म जग्गामा पुग्छु, पुगेपछि म सरकारमा कुरा चाहिँ राख्छु, राखेपछि के हुन्छ भनेर। र मैले त्यसरी एउटा अब सरकार र पब्लिकको बिचमा एउटा ब्रिज जस्तो गरेर मैले काम गरेर यो कुरालाई सूर्य कोलोनीको कुरालाई मैले एकदमै हाम्रो अनरेबल सिएम साहबसँग कुरा राख्दाखेरि सरले एकदमै मेरो कुरालाई अगाडि लिइदिनु भयो र सिरियसली उहाँले एउटा फरेस्टलाई एकदम तपाईँहरू गएर भिजिट गरेर कहाँ के रहेछ यो कुरालाई मिलाउनु भनेर उहाँले ओभर the phone forest सेक्रेटरीलाई phone गरिदिनु भयो। त्यसरी नै हामीले अगाडि बढाउँदाखेरि अहिले फरेस्ट डिपार्टमेन्टदेखि युडिडीमा ट्रान्सफर भएर यो कुराहरू पनि चलिरहेको छ है। त्यसरी नै अब यो सूर्य कोलोनीकै कुरा गर्नुपर्दाखेरि अब ल्यान्ड फिजिबल थिएन है। त्यसरी अब उयो माइन्स एन्ड जियोलोजीसँग कुरा गरेर धेरैपल्ट हामीले ल्यान्ड सर्वे गरेर ल्यान्डको फिजिबल कस्तो छ, अब यहाँनिर रेजिस्ट्रेसन मात्रै गरेर हुँदैन, भोलिको दिनमा त्यहाँनिर रेजिस्ट्रेसन गरेर घर बन्ने भने त्यो घर रहन्छ कि रहँदैन भन्ने अब त्यो कुरालाई पनि मैले एकदमै कन्सर्नमा लिएर मैले सिरियसली कसैलाई के नभनिकन डिपार्टमेन्टसँग कुरा गरेर है, र आज धेरै अगाडि बढेर है डिपार्टमेन्टले पनि एकदमै सिरियसली इनिसिएटिभ लिएर डिपार्टमेन्टले आज के अरे तल पाइलिङको यो प्रोजेक्टहरू सबै चलिरहेको छ है। यो चाहिँ अब मेरो कुरा सुनेको होइन, यो चाहिँ पब्लिकको कुरा सुनेको है। र सिएम साहबको ब्लेसिङ्स, किन ब्लेसिङ्स भन्छु भन्दाखेरि हाम्रो डेभलपमेन्ट वार्डले जहिले पनि पार्टीलाई राम्रोसँगले सपोर्ट गरेर एउटा मेजोरिटी भोट गरेर है एसकेएम पार्टीलाई सपोर्ट गरिदिनु भएको छ र उहाँहरूको यो सेक्रिफाइसले गर्दाखेरि माथिबाट पनि अब ब्लेसिङ्स आएको है। म त एउटा बिचमा मध्यम भएर मात्रै काम गर्दैछु र मैले धेरै थोर धेरै नै यो कुरा यसमा पनि गर्यो। र त्यसरी नै अब पहिला फर्स्ट कुरा गरौँ भने जसरी म काउन्सिलर भएर आएँ त्यति बेला यो म आउनुभन्दा अगाडि चाहिँ यो अब मान्छेको एउटा ह्युमन नेचर हो है, मान्छेले दुःखबाट सुख पाएपछि त्यो दुःखलाई भुलिने गर्छ प्रायःले है। त्यसरी अब यो रोडको कन्डिसन थियो है, कार्पेटिङको मलाई धेरैपल्ट कुरा गर्नुभयो, कार्पेटिङ रोड राम्रो छैन भन्ने कुरा है। त्यसरी स्मार्ट सिटीले कार्पेटिङ गर्दाखेरि हाम्रो डेभलपमेन्ट चाहिँ अब स्मार्ट सिटीमा परेको थिएन। यसको विषयमा मैले धेरैपल्ट डिपार्टमेन्टसँग कुरा गर्दाखेरि आज हाम्रो डेभलपमेन्टको बाटो एकदमै चिल्लो भइरहेको छ है। हाम्रो सायद कतिजनाले भुल्नुभयो होला अगाडि सिचुएसन कस्तो थियो भनेर है। त्यसरी नै अब फुटपाथहरू धेरै ठाउँमा मान्छे चिप्लिने लड्ने यस्तोहरू थियो र जिएमसीको फन्डले जति पुग्ने जति चाहिँ अब जति पुगेको जति मैले अलमोस्ट सबै नै गरिसकेको छु। अब कसरी गर्यो भनेर के अरे आज सभामा प्रुफ पनि भयो कि धेरैजना हाम्रो ठुलो सिनियर मेम्बर्सले है मेरो एप्रिसिएसन उहाँले राख्नुभयो। मलाई त अब म एकदमै उहाँलाई thank you भन्नु चाहन्छु है, किनभने मैले काम गरेको उहाँले देख्नुभएको रहेछ है। र त्यसरी अहिले चिल्ड्रेन पार्क पनि बनिरहेको छ। र ठुलो अर्को इस्यु चाहिँ के थियो भने हाम्रो डेभलपमेन्टको चाहिँ पार्किङको इस्यु थियो, पार्किङ र ड्रिङ्किङ वाटरको थियो है। पानीको पनि धेरै समस्या भएर धेरै कम्प्लेन आउने गर्थ्यो र है मैले यो पनि डिपार्टमेन्टसँग कुरा राखेर अब अहिले भर्खर भर्खर डेढ महिना जस्तो हुँदैछ यो माथि हाम्रो पोस्ट अफिसदेखि माथि एउटा ट्याङ्की बनिएको छ पिएचईबाट है। त्यहाँनिर 1.50 ल्याक्स लिटर जस्तो पानीको क्यापेसिटी छ। त्यो चाहिँ अहिले एकदमै फङ्सन भएर चाहिँ डेभलपमेन्ट डिपिएसलाई पुरा कभर गर्दैछ त्यो पानीले हो। पानीको पनि इस्यु सल्युसनमा आइपुगेको छ है। र पावर डिपार्टमेन्टको कुरा गर्दाखेरि अब अहिले भनौँ नै भन्यो भने है हाम्रो एसकेएमको सरकार आएर कोही पनि लोड सेयरिङ भनेर अँध्यारोमा बस्नु परेको छैन है। पहिला त हामी नै हो 1-2 घन्टा प्रिपेयर भएर बस्नु पऱ्यो, विन्टर लागेपछि क्यान्डल हुन्छ कि इमर्जेन्सी लाइट हुन्छ कि रेडी गरेर बस्नु, तर यो सिचुएसन अहिले छैन। यसमै अब बुझिहाल्नु पऱ्यो कि कतिको पावर डिपार्टमेन्टमा पनि परिवर्तन आएको छ भनेर है। त्यसरी अब अर्को चाहिँ पार्किङको इस्यु थियो है। पार्किङको इस्यु हुँदाखेरि अब मैले एउटा प्रोजेक्ट हाम्रो जिएमसीबाटै हाम्रो टाउन प्लानिङ एक्सपर्टीहरूसँग बसेर त्यो पर अब हाम्रो सरकारमा है अनरेबल सिएम साहबसँगै कुरा राखेर यो जुन चाहिँ पर युडिएनएसडीको प्रपर्टी थियो है, त्यो पार्किङ अहिले टाटा स्ट्यान्ड भनेर प्रायःले भन्ने गर्छ, पहिला साइन्स एन्ड टेक्नोलोजीको अफिस पनि थियो त्यहाँनिर चाहिँ। अब हाम्रो यहाँ मेन इस्यु चाहिँ कम्युनिटी सेन्टर र पार्किङको, यो चाहिँ हाम्रो पब्लिकको डिमान्डै थियो। कम्युनिटी सेन्टर किन भन्दाखेरि अब ठुलो ठाला धनीहरूको त ठुल्ठुलो होटेलमा भइहाल्छ र हाम्रो गाउँले जति पनि हाम्रो अलिकति अब एफोर्ड गर्नु नसक्नेहरूको लागि चाहिँ मैले डिपार्टमेन्टमा एउटा कम्युनिटी सेन्टरको लागि डिमान्ड राख्दाखेरि पार्किङ कम कम्युनिटी सेन्टर र सिनियर सिटिजनको लागि चाहिँ एउटा प्रोजेक्टै बनाएर यो टेन्डर पनि भइसकेको छ है। यो प्रोजेक्ट पनि चाँडै नै अब स्टार्ट हुनु छ। अलिकति अब टेक्निकल इस्यु के भएको छ होला, अब सुनर अर लेटर पछि जसरी पनि हुने नै हो। पार्किङको लागि पनि धेरै सल्युसन हुनेवाला छ है। र आजको सभामा है जुन चाहिँ पहिलाको जुन चाहिँ ग्रिभान्सेस छ टोटल अब म आफैलाई पनि एउटा प्राउड फिल पनि भएँ है, जति पनि उहाँले डिमान्ड राखिदिनु भएको थियो है त्यो कुरा चाहिँ आज सबै कुरो लिएर अगाडि जाँदाखेरि म्याक्सिमम् कभर भएर सल्युसनमा आएको रहेछ है। यो चाहिँ अब म यहाँबाट सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई पनि उहाँलाई पनि एकदमै डेभलपमेन्टवासीकोबाट है उहाँलाई धन्यवाद टक्राउन चाहन्छु, कारण उहाँको ब्लेसिङ्सले गर्दाखेरि है। र आज यहाँ डेभलपमेन्टको जति पनि हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, कारण तपाईँहरूको कारणले गर्दा मैले पनि एउटा सरकार र पब्लिकको बिचमा एउटा कुनै अब्सटेकल नआइकन मैले काम गर्नु सक्ने मेरो एउटा सक्सेस है। एउटा सक्सेस आउँदाखेरि आफैलाई पनि गर्व लाग्छ। आज खुसी लाग्यो है, धेरै सिनियर्सहरूले मैले काम गरेको देख्नु भएको रहेछ, उहाँले मलाई पुरा ब्लेसिङ्स पनि दिनुभयो, thanks पनि दिनुभयो। म पनि तपाईँहरूलाई एकदमै thank you भन्न चाहन्छु। र आज त्यस्तो ठुलो इस्यु केही पनि थिएन है, किनभने सबै काम भएको रहेछ भन्नेमा पुग्यो। र कतिवटा अब सानो सानो कुराहरू छ, यो कुराहरूलाई मैले नोट डाउन गरेको छु है, म डिपार्टमेन्टसँग डिस्कस गर्छु। के अरे अब यो कतिवटा बाटो के के एक दुईवटा रहेको छ, यो पनि अब हामी एकदमै काम उयसमै छ। र जति पनि आजको डिमान्डहरू छ त्यो चाहिँ म एकदमै डिपार्टमेन्टसँग डिस्कस गरेर यो पनि म सल्युसन गरेर म एकदमै अगाडि बढाइदिन्छु। डेभलपको लागि म एकदम अगाडि सरकारसँग कुरा राखेर गर्छु भन्ने म तपाईँलाई वचन दिन चाहन्छु हाम्रो डेभलपमेन्टवासीलाई।
यति नै छ मेरो, धेरै कुरा अब सबै कुरा भइहालेको थियो। Thank you so much तपाईँले यो मिडिया कभर गरिदिनु भएकोमा। Thank you so much.